नेपालमा आज के हुँदैछ? राजावादी गणतन्त्रवादी प्रदर्शनका लागि काठमाडौँमा उत्रिएका छन्। त्यहाँ के छ त सुरक्षा अवस्था? कस्तो हुँदैछ आजको यो प्रदर्शन? समाजवादी मोर्चाको सबैभन्दा ठूलो दल माओवादी केन्द्रका एक नेताका अनुसार प्रत्येक प्रदेश कमिटीलाई 10-10 हजारका दरले समर्थक भेला पार्न भनिएको छ। फागुन 25 गते ज्ञानेन्द्र शाहको स्वागतमा धेरै संख्यामा मानिसहरू भेला हुँदा उत्साहित राजावादीहरूले आज त्योभन्दा धेरै भेला पार्ने तयारी गरिरहेका छन्। उपत्यकामा आज गणतन्त्रवादी र राजावादीहरूले अलग अलग प्रदर्शन गर्दैछन्। गणतन्त्रवादीहरूले प्रदर्शनी मार्गमा र राजावादीहरूले तीनकुनेमा प्रदर्शन गर्दैछन्। गणतन्त्रवादीको नेतृत्व समाजवादी मोर्चा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले गरेको छ। समाजवादीहरूको नेतृत्व पूर्व पञ्च 86 वर्षीय नवराज सुवेदीले गरेका छन्। तर आजको प्रदर्शनको कमान्डर भने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तोकिएको छ। समाजवादी मोर्चाले भ्रष्टाचार र बेथिति विरुद्ध सरकारलाई खबरदारी गर्ने प्रदर्शन गर्न लागेको जनाएको छ। यसैगरी समाजवादीहरूले संवैधानिक राजसंस्था पुनर्स्थापनाका लागि प्रदर्शन गर्न लागि जनाइएको छ। आजको यसै परीक्षा 11 बजे सकिएपछि 12 बजेदेखि प्रदर्शन सुरु गर्ने तयारी दुईटै पक्षले गरिरहेको छ। दुवै पक्षको प्रदर्शन एकै समयमा प्रदर्शन हुन थालेपछि काठमाडौँ उपत्यकाभर सुरक्षा कडा बनाइएको छ। सुरक्षा अवस्था सतर्कता अपनाउने क्रममा समाजवादीहरूको समूहलाई चक्रपथभन्दा भित्र प्रवेश गर्न नदिने र गणतन्त्रवादीहरूलाई काठमाडौँ चक्रपथभित्र सीमित गर्ने गरी रणनीति तयार पारेको छ। गणतन्त्रवादी र राजावादीहरूलाई सकेसम्म आमने सामने हुनै नदिने रणनीति अनुसार प्रदर्शन र सभा गर्नका लागि अलग अलग ठाउँ तोकिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार गणतन्त्रवादीहरूको नेतृत्व गरेको समाजवादी मोर्चालाई प्रदर्शनी मार्गमा र राजावादीहरूलाई तीनकुनेमा सभा गर्न ठाउँ तोकिएको छ। कति मानिस उतार्दैछन् त आज? आजको जुलुस र सभालाई दुवै पक्षले शक्ति प्रदर्शनका रूपमा लिएका छन्। त्यसैले सकेसम्म धेरै मानिस काठमाडौँ उतार्ने उनीहरूको तयारी छ। त्यसैले उनीहरूले विभिन्न जिल्लाबाट बस मार्फत आफ्ना समर्थक ओसारेका छन्। उनीहरू काठमाडौँ आइसकेको र अहिले पनि आउने क्रम जारी रहेको छ। समाजवादी मोर्चाको सबैभन्दा ठूलो दल माओवादी केन्द्रका एक नेताका अनुसार प्रत्येक प्रदेश कमिटीलाई 10-10 हजारका दरले समर्थक भेला पार्न भनिएको छ। त्यसैगरी जनवर्गीय संगठनलाई पनि 3 देखि 5 हजार जनशक्ति उतार्न भनिएको छ। यसैगरी विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी नेपाल समाजवादी पार्टीका पनि नेता कार्यकर्ता समर्थकमा थपिँदा मानिसहरूको संख्या अझै बढ्ने अनुमान गरिएको छ। कस्तो छ त सुरक्षा प्रबन्ध? दुई फरक विचारधाराका समूहबीच एकै प्रदर्शन हुने भएपछि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने निश्चित छ। साथै यो प्रदर्शनमा अप्रिय घटना हुने हो कि भन्ने आशंकाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चासो समेत बढेको छ। नेपाल स्थित अस्ट्रेलियन दूतावासले ठूलो राजनीतिक प्रदर्शन हुन लागेको भन्दै सतर्क रहन सूचना समेत जारी गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि बिहिबार काठमाडौँ उपत्यकाका प्रमुख दुई जिल्ला ललितपुर र काठमाडौँका प्रहरी प्रशासकका प्रमुखलाई भेटेर सुरक्षा तयारीबारे चासो राखेको छ। साथै आयोगले सुरक्षा चुक हुन नदिन सचेत गराउँदै दुवै पक्षको प्रदर्शनलाई अनुगमन गर्न आफ्ना प्रतिनिधिहरू खटिने जानकारी गराइएको छ। प्रहरी प्रशासन भने जतिसुकै मानिसहरू भेला भए पनि सुरक्षा चुक हुन नदिने प्रयासमा जुटेको छ। यो भिडियोलाई तपाईले सेयर गरेर सब्स्क्राइब पनि गरिदिनु होला।